यो हो क्या फेभरेट रेड कलर। आमामा, यो त यस्तो हुन्छ नि।
मरट्ठ परेर छ भाले जे होस्।
हो।
मासु बाल रहेछ।
किन यो अर्को खै त चिसो। विदेश पनि गएको छुइनँ, जाने चाहना पनि छैन र कसैलाई विदेशिनु पर्छ भन्ने म उत्प्रेरणा पनि गर्दिनँ।
हजुर। हजुर हजुर हजुर।
स्वदेशमै बसेर केही गरौँ, यस्तै साग सिस्नो खाउँ खुवाउँ बरु होइन, आफ्नो पसिना नेपालमा बगाउँ आफ्नै मातृभूमिमा, र यहीँ गर्दा केही हुन्छ भन्ने पनि लाग्छ।
हजुर हजुर।
र एउटा ज्वलन्त उदाहरण त म पनि हुँ।
लाग्छ। तपाईँ पनि हुनुहुन्छ।
अहिलेसम्म अहिले 47 वर्ष पुगिसक्यो उमेर चाहिँ, तर जोस जाँगर चाहिँ 47 होइन 17-18 को जतिकै छ।
47 वर्ष पुग्नुभयो। हजुर। जोस नागर चाहिँ 17-18 को जतिको छ। हो, त्यही भएर तपाईँको बाइक पनि देखेँ यहाँ एकदमै केटाहरूले चढ्ने, हामीहरूले चढ्ने खालको।
मेरो सोख हो बाइक।
हजुर।
अहिलेसम्म नेपालमै बसेर यसरी नै दुःख गरेर किसान बनेर कृषक बनेर नै आफ्नो सोख चाहिँ पुरा पनि गरेको छु।
हजुर हजुर।
लगभग लगभग कुनै समयमा महिनामा 3टा बाइक चेन्ज गरेको छु। अनि अझै पनि अब सोख छ र पुरा पनि हुन्छ जस्तो लागिरहेछ।
लागिरहेछ र पुरा पनि हुन्छ।
तपाईँहरू जस्तै सबैजनालाई चाहिँ यसरी सेवा गर्ने मौका पाएँ र सेवा गर्ने अवसर दिनुभयो भने यो टार्गेट पनि पक्कै एक दिन पुरा हुने नै छ।
हजुर हजुर। पुरा हुन्छ होला। अनि तपाईँले यो पहिला पहिला चाहिँ अरू केही काम गर्दै हुनुहुन्थ्यो पहिला चाहिँ?
पहिले म विगत 12 वर्ष अगाडिदेखिको बाख्रा पालन गर्दै आएको मान्छे हुँ।
हजुर। बाख्रा पालन गर्नुभएको।
नेपाल बाख्रा पालन जिल्ला व्यवसायी महासङ्घको चाहिँ म अध्यक्ष पनि हुँ।
ए, अध्यक्ष पनि हुनुहुन्छ।
हजुर। अनि बाख्रा पाल्दै आएको, अहिले आएर चाहिँ अब समय सापेक्ष समय सान्दर्भिक होइन केही अर्को अलिक अलग छुट्टै गरौँ न त भन्ने हिसाबले अनि अहिले आएर चाहिँ हजुर अहिले आएर चाहिँ यहाँनिर लोकेसन आफू त स्वास्थ्यको अहिले अघि मैले भनिहालेँ नि 47 वर्ष पुगेर पनि 17 वर्षको चाहिँ जोस जाँगर छ, मसँग उत्साह उमङ्ग छ भने जस्तै अरूलाई पनि त्यस्तै बनाउनको लागि चाहिँ अर्ग्यानिक खाना खुवाएर त्यो सेवा गर्ने अवसर र मौका सबैले दिनुभयो भने होइन, र मेरो सिद्धान्तलाई फलो गर्नुभयो भने पक्कै पनि मेरो जोस जागर तपाईँहरूमा पनि आउनेछ भन्छु, जो 47 नागेको र पुग्न लागेकोहरूलाई पनि।
हजुर हजुर। अलग गर्नु पनि पर्यो। अहिले के चाहिरहेछ? हजुर हजुर। 47 जोस जाँगर छ। हजुर हजुर हजुर। बनाउन हो, बाहिर आउनेछ, पुग्न लागेको
तर त्यो चाहिँ अगाडिदेखि नै केयर गर्नुपर्ने हुन्छ।
केयर गर्नुपर्ने हुन्छ।
फुड केयर चाहिँ म चाहिँ पहिलेदेखि नै गर्थेँ कि अर्ग्यानिक खानाहरूमा धेरै इन्ट्रेस्ट भएको र अब केमिकलयुक्त विभिन्न फास्ट फुडहरू होइन, फर्टिलाइजर गरेका विभिन्न खाद्यान्नहरू चाहिँ म पहिलेदेखि नै खान्न थिएँ।
ए ए ए हजुर
र अहिले पनि अब म चाहिँ कोदो, ढेँडो, रोटी, साग, सिस्नो, गिठा, भ्यागुर, तरुलहरू होइन, यस्तै यस्तै पिँडालुहरू खान्छु।
हजुर हजुर हजुर।
र तपाईँहरूलाई पनि यहाँ आउनु हुँदाखेरि पाकिरहेको कुनै न कुनै बखतमा एउटा मौसम अनुसारको होइन, यो सबै कुरा सिजन अनुसारको पाइराख्नुहुन्छ।
मौसम अनुसारको। हजुर। बाइक मात्र पनि अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै उहाँको बाइक भनेको चाहिँ 9 लाखको बाइक छ उहाँसँग चाहिँ। दाइको 9 लाखको बाइक। नमस्ते, welcome back to my channel again. It's me Santosh Shrestha, KNS vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म ठ्याक्कै यो गाईघाटदेखि माथि निपाने भन्ने ठाउँमा आइसकेको छु। यहाँको चाहिँ के के हुनेछ आज सब देखाउने छु है त। यो देखिरहनु भएको दृश्य भनेको चाहिँ ठ्याक्कै गाईघाट बजारको हो। हाम्रो यात्रा भनेको चाहिँ ठ्याक्कै गाईघाट बजारदेखिको सुरु भएको छ। सो आउनुहोस्, अगाडि बढौँ हामीहरू सबैजना। हामी चाहिँ बरुवा खोलाको पुल पनि आइसके। यो भनेको चाहिँ गाईघाटमा रहेको बरुवा खोलाको पुल। यहाँदेखि चाहिँ सिधै हामी अगाडि बढ्दै जानेछौँ साउनेतर्फ।
आज शनिबार।
फाइनली हामीहरू चाहिँ गाईघाटदेखि माथि बनेको भ्यू टावर आइपुगे। यहाँबाट चाहिँ गाईघाटको सबै भ्यू देख्न सक्नुहुन्छ है त साथीहरू।
अहिले चाहिँ म नेपाली होमस्टे आइसकेको छु। यहाँ भनेको चाहिँ यस्तो बबाल भ्यू रहेछ यो।
बनाउन दिँदै अनि
कतिवटा भयो? एउटा मात्रै भयो अहिलेसम्म।
अर्को आउँदैछ दाइ।
ल अर्को पनि ल ल ल। हाम्रो चाहिँ भाले पकाउने कार्यक्रम हुँदैछ। ल यो चाहिँ गतिलो छ क्या। ल खतरा, ल बधाई छ।
आमा, यसको सिउर चाहिँ पोहेर खानुपर्छ है।
खतरा। ल आज दुईटा होइन त, निपाने होटलमा आज चाहिँ दुईटा हो।
ल ल
ओके छ त, तिम्रोबाट हानिदिउँ कि?
ल, आजको व्यवस्था यही छ।
आजको व्यवस्था यही हो। कुन ठाउँ अरे यो? निपाने
लोकेसन यहाँ छ।
एनटिसीमा मात्र होला टावर। यो हो क्या फेभरेट त, रेड कलर। आमामा यो त यस्तो हुन्छ नि।
दाइ अनि के छ त अनि?
आज त एकदम मेरो हातमा दुईटा लोकल भाले छ कि, लोकल भाले छ।
फेभरेट कुन हो त?
फेभरेट त यही हो। यसको चाहिँ यो सिउर पनि यस्तो बवाल छ नि, यो त आज खतरै दिने हो क्या पुरै।
ल
के बनाएर अरे यसलाई
ल ठिक छ त, पोलेर।
पोलेर। ल ठिक छ।
ल
हाम्रो चाहिँ यहाँ भालेहरू बन्दैछ र म चाहिँ यतापट्टि जाँदैछु माथि। सो यो माथि गएर चाहिँ म देखाउनु छु, यहाँ हाम्रो बाइकहरू छ, सबैको बाइक। हामी चाहिँ यो 1 2 3 4 5वटा बाइकमा आएको। सो यहाँबाट चाहिँ माथि गएर देखाउँछु है त के के छ माथि। यसरी चाहिँ म माथि जाँदैछु। जाने हो कुमार भाइ? अब मेरो पाला आयो क्या माथि जाने। सो यो माथि पनि म आइसकेँ। यो माथिको भ्यू चाहिँ हेर्नु यस्तो छ है। यो उता पनि बाटो छ होइन। उता भनेको चाहिँ गाईघाटतिरबाट तपाईँलाई साउनेको छेउ हुँदै हिँड्ने बाटो हो भने यताबाट चाहिँ बेलटार जाने बाटो, यहाँबाट सिधै बेलटार यसरी पुगिन्छ। म चाहिँ यसरी फेरि तल झर्दैछु। यहाँबाट चाहिँ तल झर्ने बाटो छ यस्तो।
हला यतिकै बस बाटो फिल्टर युज गर्नुहुन्छ तपाईँ।
यहाँको मौसम चाहिँ एकछिनमै अघि घाम लागेको थियो, अहिले फेरि एकछिनमै पानी पर्दैछ। मौसम चाहिँ एकदम च्वाक छ क्या। यो भनेको चाहिँ निपाने होमस्टे एकदम बेटर छ। ल यहाँ चाहिँ हाम्रो भाले बन्दैछ अहिले। यहाँ चाहिँ यस्तो यो फोटो हान्नलाई चाहिँ एकदम राम्रो यो छ है त। यहाँ बसेर चट्टै यहाँ चाहिँ अहिले चट्टै यो हाइवे पुरै पिच भइसकेपछि चाहिँ एकदम दामी हुन्छ यहाँ माथि बसेर फोटो हान्नलाई चाहिँ। साँच्ची भनेको आहा, भाले पनि मजाले बनाउनु हुँदो रहेछ तपाईँले त।
भाले त मलाई आउँछ त बनाउनु। मरट्ठ पराएर छ भाले जे होस्।
हो
मासु छ यो।
मासु बाल रहेछ। यो तपाईँहरूले जोख्नु भएको कि गोटाको हिसाबले हुन्छ कि के हुन्छ?
यो धेरै
हामीले कसरी तिर्नुपर्छ हामीले?
जोखेको 900 रुपियाँ केजी।
ए,
यो धेरै चिप्लेको पनि छैन, कलिलो पनि छैन, ठिक्क मिडियम साइजको छ।
हो,
खान लायकको छ यो।
हामीलाई पनि त्यस्तै लागेर नै पक्रेको होइन,
छानेको हामीले नै हो नि होइन?
छानेकै हो होइन।
भयो भयो, अलिअलि के मात्रै नभए यति भएछ।
अलिअलि पोलेर खाँदाखेरि त अझ मजा हुन्थ्यो होला।
खोइ खोइ दाजु खोइ।
दाजु सामान लिन जानुभएको छ क्यारे?
दाजु बियर लिन जानुभएको छ, आइपुग्ने बेला भयो।
के लिन?
बियर हजुर।
बियर? कसको लागि हो बियर? यहाँ पनि बियर चल्छ?
लोकल रक्सी छ अनि चिउरी मिसाएको, चिउरीको सेन,
चिउरी भनेको के भन्छ?
जङ्गल फल, एक प्रकारको फल नै
चिउरी भनेको फलै हो एक प्रकारको।
ए ए ए
हो। पाकेको खाँदाखेरि एकदम गुलियो हुन्छ।
भाले त कति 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 केजीको हो भाले हो? कतिले रहेछ भाले त?
भाले त एकदम गति रहेछ।
यो 4 केजी अलिकतिले पुगेन।
गयो त्यत्रो।
भाले नुहाउने दाजुहरू।
ल हाम्रो भाले चाहिँ चट्ट अब यो नुहाउन जाँदैछ धारामा।
तातो तातो भयो त्यो भएर।
भाले नुहाउन जाँदैछ, गर्मी भयो। के हो भन्नु तिम्रो नाम? हजुर सुइक्षा के राई?
इच्छा राई किरा है।
ए बुवा,
जला दाइ खै टाउको हेरौँ कस्तो भएछ भालेको।
बुढा बुढा पक्नु रहेछ यार।
ए बा खतरा हो नि।
ओ बुवा, ओ बुवा, यो धौ, यो के राख्ने कुरो हुँदैन यो।
एउटा फिनिस,
दुईटा फेरि
दुइटै फिनिस। ए मैले पो हेर्न नभ्याएको रहेछ।
यो धेरै पखाल्नै पर्दैन के, पोलेको।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामीहरू
बुवा भयो त।
पोलेको मासु यता बाँकी छ। ल हाम्रो सेकुवा रेडी होइन?
खतरा।
ए एक नम्बर। यति लिएर जाउँ होइन त अब? यो लिएर जाउँ होइन त? यसमा पनि अरू केही हालिन्छ अब।
यहाँ छ यसमा अब
ए साङ्ग्रा साङ्ग्रा। ए
ल बस पाँच हाने नि त।
त्यो दुईवटा प्लेटमा नल्याएको?
यो मोबाइल कसको? मोबाइल उठाउँदा
त्यो दुई ठाउँमा नल्याएको?
छ त अनि यो भाइलाई मलाई यहाँ छ त।
होइन होइन, यो त्यो दुई प्लेटमा।
त्यो एउटैमा ल्याएको, एउटैमा आँटो।
डाक्टर गयो अब।
है आऊ।
यो अरू को खाने?
खोइ त चिसो अनि गिलास सिलास।
उसले ल्याउँदैछ दिदी। को?
ल हाल्दै खाउँ।
त्यसमा चाहिँ ऊ हुनुपर्थ्यो भनेर क्या मैले त्यसरी।
त्यो भयो, धेरै नहाल्नु। यता हाल्नु नि।
त्यसमा चाहिँ मिक्सर हाल्नुपर्छ क्या।
अलिअलि हाल्नु।
कागती।
कागती नहाल्नु।
ल्याइदिन्छ। ए नानी, कागती ल्याउ त, कागती र नुन
कति यार?
बट्टा न।
बताउनै छु।
बट्टै थियो।
कलेजी थियो।
कागती र नुन ल्याऊ।
बसौँ न कोही आए।
अघि सुरुमा अलिअलि मोल्नु भयो।
मोलेको छ हौ अघि।
बस्नु न।
बसौँ बसौँ।
ए बाफ्रे, लास्टमा।
तर ऊ चाहिँ मलाई खायो, त्यो खायो त्यो मासु।
ए तपाईँ के यो होइन, बियर आउँछ।
त्यो राकेश भाइ तपाईँ के खाने त?
म यहाँ खाँदैछु।
यता गिलास तान्नु त।
तपाईँको खाने भुइँकटा खाने।
दुई कटर काट्नु।
त्यो बुन्दा बोलाउनु त।
बोनु आउँदैछ होला, केही लिन गएको छ।
ए त्यो बुन्दा एउटा भुइँकटर आफ्नै फलेको छ भन्दै थियो।
भित्र नै हो।
बोलो।
दाइलाई पनि भन्नु पर्छ, भ्याउँदैन रहेछ होला।
हो।
अब मासु पकाउनु दिन्छु भने।
एक ग्रुप मान्छे आउनु बित्तिकै
ए कुर्सी त अझै ल्याएको भए अट्ने रहेछ नि त यहाँ। यता सारेर उता तान्नु त।
मेरो भावा त कहाँकै भ्याइदियो। नुन ल्या।
बोनो सुन त, मेरो कुरा सुन ल। त्यहाँनिर भुइँकटर भुइँकटर तिन चारवटा काट्नु भन ल।
ए नानी,
भन्नु भन्नु भन्नु।
ए नानी, नुन ल्याउ त पिसेर खोइ।
कतिवटा छ दुईवटा छ।
नुन ल्याउ त।
बोनो दुई तिनवटा छ सोध।
अहिले चाहिँ म ठ्याक्कै यो निपाने भन्ने ठाउँमा आएर चट्ट खाजा साजा खाएर फेरि म माथि डाँडामा आइसकेको छु।
यस्तो गरेछ।
ए केले गर्छ यस्तो यस्तो?
उसकै भेटा तोड्ने।
यहाँ दाइ हुनुहुन्छ। यो चाहिँ सेल्फी डाँडामा आएर हामीहरू चाहिँ अहिले फोटोहरू सुट गर्दैछु। खाजा साजा खाइसकेँ, एकदम बिन्दास खाजा खाएँ अहिले चाहिँ। यहाँ चाहिँ दाइले फोटो सुट गर्दै हुनुहुन्छ। यहाँ क्यामराम्यान चाहिँ हाम्रो यहाँ कुमार भाइ छ र यहाँ हाम्रो दाइले चाहिँ सिकाउँदै हुनुहुन्छ पोजहरू।
सो यो चाहिँ डाँडा भयो, यहाँ चाहिँ रोड छ। यो एकदम राम्रो भ्यू छ क्या यहाँ चाहिँ। तपाईँहरू आउनु होला बिन्दास तरिकाले। कपाल रुम पनि छ यहाँ, एकदमै बेस्ट बेस्ट। तपाईँको शुभ नाम भनिदिनु न।
मेरो राम कुमार राई।
राम कुमार राई।
हजुर, म चाहिँ अब
हजुर,
मैले आजसम्म त यो तरकारी सिस्नुको तरकारी चाहिँ खाएको छैन है।
मैले त सानोमा खाएको छु,
अहिले खाँदै हुनुहुन्छ,
अहिले बनाउनुहुन्छ?
अब अहिले पकाउने
बन्दैछ।
ए ए सिस्नो नै बन्दैछ यो सागै,
हजुर, सिस्नो त म यहाँ आउने सबै गेस्टलाई दिन्छु। यो मेरो यहाँको ब्रान्ड, अर्ग्यानिक
अर्ग्यानिक ब्रान्डै भनौँ न। अब तपाईँको यहाँ सबैतिर अब यो पाउन गाह्रो छ।
ब्रान्ड, मेरो यहाँको पहिचान पनि हो।
ए ए हजुर हजुर, ट्याग
ट्याग मेरो होमस्टेको।
राम्रो।
यस राम्रो रहेछ सिस्नो चाहिँ, पुरै ढक्कमक्क परेको क्या।
तपाईँ पहिला विदेशतिर पनि बस्नुभएको थियो कि यतै हुनुहुन्छ?
होइन, म विदेश पनि गएको छुइनँ, जाने चाहना पनि छैन र कसैलाई विदेशिनु पर्छ भन्ने म उत्प्रेरणा पनि गर्दिनँ।
हजुर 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 हजुर
स्वदेशमै बसेर केही गरौँ, यस्तै साग सिस्नो खाउँ खुवाउँ बरु, होइन, आफ्नो पसिना नेपालमा बगाउँ आफ्नै मातृभूमिमा, र यहीँ गर्दा केही हुन्छ भन्ने पनि लाग्छ।
हजुर हजुर,
र एउटा ज्वलन्त उदाहरण त म पनि हुँ।
लाग्छ। तपाईँ पनि हुनुहुन्छ,
अहिलेसम्म जति गरेको छु, नेपालभन्दा बाहिरमा इन्डिया उपचारको क्रममा गएको छु, नभएदेखि विदेश गएको नि छुइनँ।
उपचारको क्रममा मात्र जानुभएको छ इन्डिया? हजुर हजुर।
अब जबको सिलसिलामा चाहिँ जान पनि नपरोस् भन्ने कामना छ। बाँकी अब टुरमा हो भने त वर्ल्ड टुर इन्जोय गर्न जाने इच्छा छ नि, अब त्यो सम्भव छैन।
ए सम्भव हुन्छ, बिस्तारै हुन्छ होला,
तर अब यसरी नै स्ट्रगल गर्दा हुन्छ पनि, उपलब्धि भयो भने आफूसँग पर्याप्त रूपमा चाहिँ धन पैसा सम्पत्ति भयो भनेदेखि त्यो कुनै ठुलो कुरो त छैन, होइन।
हुन्छ हुन्छ पनि होला। हजुर हजुर हजुर
र अहिलेसम्म यसरी नै जीविकोपार्जन गरेको छु।
हजुर हजुर।
अब यो उमेर भयो, अहिले पनि
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 47 वर्ष पुगिसक्यो उमेर चाहिँ।
47 वर्ष पुग्नुभयो। हजुर।
तर जोस जागर चाहिँ 47 होइन,
जोस नागर चाहिँ 30
17-18 को जतिकै छ।
17-18 को जतिको छ हो। त्यही भएर तपाईँको बाइक पनि देखेँ यहाँ, एकदमै केटाहरूले चढ्ने, हामीहरूले चढ्ने खालको बाइक देखेँ। अनि यहाँ यसो दाइसँग कुराकानी गरौँ भनेर नि।
जे होस्, मेरो सोख हो बाइक।
हजुर
अहिलेसम्म नेपालमै बसेर यसरी नै दुःख गरेर किसान बनेर कृषक बनेर नै आफ्नो सोख चाहिँ पुरा पनि गरेको छु।
हजुर हजुर
लगभग लगभग कुनै समयमा महिनामा 3टा बाइक चेन्ज गरेको छु, विभिन्न ब्रान्ड विभिन्न मोडलको, होइन, विभिन्न कम्पनीको।
हजुर हजुर। विभिन्न ब्रान्ड विभिन्न कम्पनीको
अनि अझै पनि अब सोख छ र पुरा पनि हुन्छ जस्तो लागिरहेछ।
लागिरहेछ र पुरा पनि हुन्छ।
तपाईँहरू जस्तै सबैजनालाई चाहिँ यसरी सेवा गर्ने मौका पाएँ र सेवा गर्ने अवसर दिनुभयो भने यो टार्गेट पनि पक्कै एक दिन पुरा हुने नै छ।
हजुर हजुर, पुरा हुन्छ होला। अनि तपाईँले यो पहिला पहिला चाहिँ यही मतलब होटल सोटल होमस्टे नै यस्तो गर्नुहुन्थ्यो कि अरू केही काम गर्दै हुनुहुन्थ्यो पहिला चाहिँ?
पहिले म विगत 12 वर्ष अगाडिदेखिको बाख्रा पालन गर्दै आएको मान्छे हुँ।
हजुर, बाख्रा पालन गर्नुभएको।
नेपाल बाख्रा पालन जिल्ला व्यवसायी महासङ्घको चाहिँ म अध्यक्ष पनि हुँ।
ए अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, अनि बाख्रा पाल्दै आएको, अहिले आएर चाहिँ अब समय सापेक्ष समय सान्दर्भिक, होइन, केही अर्को अलिक अलग छुट्टै गरौँ न त भन्ने हिसाबले अनि अहिले आएर चाहिँ हजुर, अहिले आएर चाहिँ यहाँनिर लोकेसन आफू त स्वास्थ्यको अहिले अघि मैले भनिहालेँ नि, 47 वर्ष पुगेर पनि 17 वर्षको चाहिँ जोस जाँगर छ, मसँग उत्साह उमङ्ग छ भने जस्तै अरूलाई पनि त्यस्तै बनाउनको लागि चाहिँ अर्ग्यानिक खाना खुवाएर त्यो सेवा गर्ने अवसर र मौका सबैले दिनुभयो भने, होइन, र मेरो सिद्धान्तलाई फलो गर्नुभयो भने पक्कै पनि मेरो जोस जागर तपाईँहरूमा पनि आउनेछ भन्छु, जो 47 नागेको र पुग्न लागेकोहरूलाई पनि।
हजुर हजुर, अलग गर्नु पनि पर्यो अहिले के चाहिरहेछ। हजुर हजुर, 47 जोस जाँगर छ। हजुर हजुर हजुर, बनाउन हो, बाहिर आउनेछ, पुग्न लागेको।
तर त्यो चाहिँ अगाडिदेखि नै केयर गर्नुपर्ने हुन्छ।
केयर गर्नुपर्ने हुन्छ।
हेल्थ केयर चाहिँ म चाहिँ पहिलेदेखि नै गर्थेँ कि अर्ग्यानिक खानाहरूमा धेरै इन्ट्रेस्ट भएको र अब केमिकलयुक्त विभिन्न फास्ट फुडहरू होइन, फर्टिलाइजर गरेका विभिन्न खाद्यान्नहरू चाहिँ म पहिलेदेखि नै खान्न थिएँ।
ए ए ए हजुर
र अहिले पनि अब म चाहिँ कोदो, ढेँडो, रोटी, साग, सिस्नो, गिठा, भ्यागुर, तरुलहरू होइन, यस्तै यस्तै पिँडालुहरू खान्छु।
हजुर हजुर हजुर,
र तपाईँहरूलाई पनि यहाँ आउनु हुँदाखेरि पाकिरहेको कुनै न कुनै बखतमा एउटा मौसम अनुसारको होइन, यो सबै कुरा सिजन अनुसारको पाइराख्नुहुन्छ।
मौसम अनुसारको। हजुर,
अब यहाँनिर मेरो चाहिँ तपाईँको काँक्रा भयो, फर्सी भयो, लौका भयो होइन, कटहर भयो, भुइँ कटहर, रुख कटहर, कागती, निबुवा आदि इत्यादि साग सब्जी, लसुन, प्याज सारा कुरा चाहिँ म आफैले उत्पादन गरेको चिज यहाँहरूलाई मैले खुवाउँछु, आफू पनि त्यही खान्छु।
लौका भयो, भुइँ कटहर भयो, कागती निबुवा, यहाँ सँगसँगै कोलास। हजुर, त्यही खान्छु।
हस्, त्यस्तो।
हस् त, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
र म चाहिँ अहिले ठ्याक्कै यो निपाने भन्ने ठाउँमा चाहिँ हामीहरू आएको थिएँ। आज यहाँ खाजा पनि खाइसकेँ र यहाँको ओनर सरसँग पनि मेरो हल्का कुराकानी भयो। उहाँ हुनु चाहिँ एकदमै नेपालमै बसेर यत्रो ठुलो प्रगति गरिसक्नु भएको छ। उहाँले चाहिँ बाइक मात्र पनि अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै उहाँको बाइक भनेको चाहिँ 9 लाख को बाइक छ उहाँसँग चाहिँ। र पहिला पहिला पनि उहाँले चाहिँ बाख्रा पालन गर्नुहुन्थ्यो अरे। र बाख्रा पालन गर्दा पनि उहाँले चाहिँ धेरै नै धेरै नै बाइक, तिनवटा बाइक, धेरै त नभनौँ, तिनवटा बाइक चेन्ज गर्नुभएको छ विभिन्न ब्रान्डको। सो यहाँ चाहिँ अहिले उहाँको यो देखिरहनु भएको बाइक चाहिँ उहाँ सरकै हो। उहाँ सरले चाहिँ 9 लाख को बाइक अहिले चलाइरहनु भएको छ। उहाँको भनाइ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विदेश नजाउँ, नेपालमै केही गरौँ, केही गर्न सकिन्छ। जस्तै एउटा उदाहरण उहाँ नै हुनुहुन्छ, उहाँले एकदमै नेपालमै बसेर धेरै कुरा प्रगति गर्नुभएको छ है त। र उहाँको होटल होमस्टे एकदमै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ आएर बस्न सक्नुहुन्छ कपालको लागि रुम, अथवा तपाईँहरू घुम्न आउँदा पनि एकदमै राम्रो मौसम छ है यहाँ चाहिँ। मौसम भनेको तपाईँहरूलाई मैले अघि पनि देखाएँ, एकछिनमै घाम लाग्ने, एकछिनमै शीतल हुने। धेरै जस्तो तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिले हाम्रो तराईतिर चाहिँ एकदमै गर्मी हुन्छ, यहाँ भनेको चाहिँ गर्मी हुँदैन, एकदमै शीतल मौसम छ है त यहाँ चाहिँ। यो चाहिँ दाईको 9 लाख को बाइक, उहाँ चाहिँ अहिले 47 वर्ष पुग्नु भएको दाइले चाहिँ यस्तो बाइक चढ्ने सोख उहाँको चाहिँ एकदमै राम्रो छ। यही बाइकको उहाँको चाहिँ यो नेपालमै बसेर केही गरौँ भन्ने सोच छ उहाँको चाहिँ। चाहे भने नेपालमा के गर्न सकिँदैन, सबै कुरा नेपालमै छ। यो भनेको चाहिँ यहाँको चाहिँ बाख्रा पालन पनि छ है त। यस्तो राम्रो होमस्टे छ है त उहाँको चाहिँ।
पहाडी
कस्तो छ अन्त, कस्तो लाग्यो आजको यसो दिनहरू?
खतरा रहेछ हौ ठाउँ पनि, रमाइलो पनि।
ठाउँ कस्तो लाग्यो? ठाउँ चाहिँ निपाने होइन?
निपाने हो।
निपाने गाईघाटदेखि कति किलोमिटर यता होला? मतलब
20-21 किलोमिटर अगाडि होला
20 पनि छैन त्यत्रो, कहाँ छ त्यत्रो?
20 त छैन होला,
छ।
15-16 होला।
ए 15-16 मात्रै कहाँ हुन्छ हौ।
भनौँ न 18देखि 20 किलोमिटरको बिचमा होला।
होइन है, त्यस्तो छैन। 20 भयो भने त कहाँ पुगेको नि, 20 त लगभग कति।
एकदमै राम्रो। यहाँदेखि तल जाँदाखेरि चाहिँ सिधै बेलटार पुगिने रहेछ। कसो? र ऊ यहाँ पहाडको घर चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। यहाँ पहाडमा चाहिँ ठ्याक्कै माथि एउटा मात्रै घर छ, त्यसमा गाई गोरु देखिरहनु भएको छ। यस्तो राम्रो पहाड लाग्यो यहाँको चाहिँ मलाई। र सँगसँगै यहाँको धारा हेर्नु, धारा पनि एकदमै राम्रो रहेछ।
त्यो के भन्छ, साउनेको राम राईको कथा सुनौ भनेर हाल्ने हो क्या, होइन दाइ?
त्यही मात्रै क्या अलिकति।
हेर्नु।
कहाँ चढ्छ भने?
ओके।
त्यो घर तल माथि त अनुहारै आउँदैन नि त, अनुहार त ल्याउनु पर्यो नि त।
हजुर, ल सुरु गर्ने। ओहो,
सिस्नुको तरकारी चाहिँ थोरै चाखौँ न,
मेरोमा सिस्नोको साग आएन, फर्सीको मुन्टा आएन,
कस्तो हुँदो रहेछ मलाई थाहा छैन नि त्यो।
आउँछ होला।
बन्द गर त एकछिन।
खाना बन्द गर बेटा, बन्द गर।
सिस्नोको हो यो। ल सिस्नोको साग पनि आयो।
कस्तो हुँदो रहेछ ल थोरै।
हुन्छ, ट्राई गर न मजाले। सिस्नोको साग आयो। यो भनेको हाम्रो लोकल भालेको सुप।
मलाई त।
त्यही देखेँ नि त।
ल जाँदैछौँ अब, बाई बाई।
ल हाम्रो चाहिँ यहाँ रमाइलो गरेर खानपिन गरेर चाहिँ अब हामीहरू चाहिँ फेरि फर्किँदैछौँ गाईघाटतिर नै। सो अहिले चाहिँ अब हाम्रो बाइकहरू स्टार्ट भइसक्यो, यहाँ दाईको बाइकहरू छ। सो अब चाहिँ हामीहरू फेरि गाईघाट फर्किँदैछौँ है त साथीहरू। Bye bye.